धन्यवाद। यहाँ उपस्थित हुनुभएका आदरणीय मित्रहरू, धेरै कुरा त अगाडिका वक्ता साथीहरूले राख्नु भएकै छ। म एक दुईटा कुराहरू राख्न चाहन्छु। यो लडाईँ यो जनताको लडाईँ हो। यो लडाईँ राज्यको विरुद्धको लडाईँ हो, राज्यको विरुद्धको जनताको विद्रोह हो। किनभने त्यो राज्यले जनताका अधिकारहरूलाई खोस्ने काम गरेको छ। विगतमा आदिवासी जनजाति आन्दोलन भए, मधेस जनविद्रोह भयो, जनआन्दोलन भयो, सशस्त्र विद्रोहहरू भए, धेरै आन्दोलनहरू भए। राज्यले ती आन्दोलनका बेला सम्झौता गर्यो र त्यो सम्झौता आज केपी ओली प्रधानमन्त्री हुँदै आइपुगेपछि ती सबै सम्झौताहरूलाई उल्टाउने, त्यसलाई कार्यान्वयन नगर्ने र सम्झौता गरेर जनतालाई धोका दिने काम गरेको छ। जुन राज्यले सम्झौता गर्छ र जनतालाई धोका दिन्छ, त्यो ठाउँमा जनताले राज्यका विरुद्ध विद्रोह गर्छन् र त्यो राज्य सत्तालाई उल्टाउने काम जनताले गर्छ। र आजको यो लडाईँ जनताको लडाईँ हो, आम जनताको लडाईँ, विभेदमा पारिएका जनताहरूको लडाईँ, उत्पीडन र शोषणमा परेका विभिन्न समुदायहरूको तराईदेखि हिमालसम्मका शोषित पीडित जनताको लडाईँ, यो राज्यको विरुद्धको लडाईँ। दोस्रो कुरा, अहिलेको सरकारले जनतासँग गरेका प्रतिबद्धताहरू, विगतमा भएका सहमतिहरू सबैलाई उल्टाइसकेपछि, जनतालाई धोका दिएपछि अब जनताको समर्थन यो सरकारलाई छ। यो सरकारलाई जनताको विश्वास, जनताको समर्थन रहेको छैन। जनताको विश्वास र समर्थन गुमाइसकेको यो सरकारको विरुद्धको यो लडाईँ हो। यो लडाईँमा नेपालीहरू, नेपालका सम्पूर्ण जनताहरू एकापट्टि, अनि चाहिँ के भन्दाखेरि काला बजारियाहरू, तस्करहरू अर्कापट्टि, तिनका नाइकेहरू सरकारमा बसे, त्यसको विरुद्धको यो लडाईँ। यो लडाईँ पहिचानको लागि, यो लडाईँ स्वायत्तताको लागि, यो लडाईँ स्वशासनको लागि, यो लडाईँ जातीय, वर्गीय र क्षेत्रीय लैङ्गिक विभेद र असमानतालाई समाप्त गर्नका लागि यो लडाईँ। यो लडाईँ जुन विभेदकारी, प्रतिगमनकारी, असमावेशी, नस्लीय संविधान, जनविरोधी संविधान जुन जारी गरिएको छ, त्यसलाई पुनर्लेखन गराउने लडाईँ हो यो। यदि राज्यले, सरकारमा रहेका दलहरूले यो कुरा स्पष्ट बुझुन्, यदि संविधानलाई पुनर्लेखन गरेर मधेसी, आदिवासी, जनजाति, दलित, त्यसपछि खस लगायतका शोषित, पीडित, उपेक्षित जनतालाई अधिकार सम्पन्न बनाउँदैन भने ती जनताहरू यो संविधानलाई त जलाइसकेका छन्, अब संघर्षद्वारा बर्खास्त गर्नेछ यो संविधानलाई। या त पुनर्लेखन गरेर सच्याऊ, होइन भने जनताले यो संविधान बर्खास्त गरेर जनताले अर्को संविधान लेख्नेछ, जनताले आफ्नो संविधान लेख्नेछ। त्यस कारणले अहिलेका शासकवर्गहरू, सत्तासीनहरू यो स्पष्ट रूपमा सोच, अब जनताले छोड्नेवाला छैन। अब अर्को कुरा, आज यो आन्दोलनप्रति अन्तर्राष्ट्रिय जगतको ठुलो समर्थन रहेको छ। आज आन्दोलनको पक्षमा अमेरिकाले बोलेको छ, राष्ट्र सङ्घले बोलेको छ, युरोपियन युनियनले बोलेको छ, भारतले बोलेको छ, संसारका सबै महादेशका राष्ट्रका प्रमुखहरूले, राष्ट्रहरूले नेपालमा जनतालाई विभेद गरेर संविधान ल्यायो भन्ने कुरा बोलेको छ। यो संविधान, यो आन्दोलनको पक्षमा भारतदेखि अमेरिका, अमेरिकादेखि युरोप, युरोपदेखि चीन, चीनदेखि लिएर ब्रिटेन, सारा मुलुकका जनताको राज्यको समर्थन रहेको छ यो आन्दोलन। यो आन्दोलनको विषयमा हिजो मात्रैको मैले हेरेको थिएँ, न्युयोर्क टाइम्सले सम्पादकीय लेखेको छ, त्यो यहाँले पनि हेर्नु होला। स्पष्ट भनेको छ, नेपाल सरकार विध्वंसात्मक राजनीति गर्दैछ, मुलुकलाई विध्वंसको बाटोमा लगिराखेको छ। स्पष्ट रूपले अन्तर्राष्ट्रिय जगतले भनिसकेको छ, अन्तर्राष्ट्रिय जगतले भनिसकेको छ, 7 लाख भन्दा बढी नेपालीहरू बस्ने घरबार विहीन भएका छन्। तिनीहरू ठन्डामा कठमेरिएर मृत्यु समवरण गर्नु परेको छ। सरकार के हेरेर बसेको छ? अन्तर्राष्ट्रिय जगतले यो पनि सोधेको छ। र यति मात्र होइन, मधेसमा आन्दोलन हुँदाखेरि अत्यधिक शक्तिको बल प्रयोग गरेर त्यहाँका निहत्था जनताको हत्या गर्ने काम यो हत्यारा सरकारले गरेको छ। आज राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय समुदायले भनेको छ, अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जुन अत्यधिक बल प्रयोग गरेर नरसंहार गरिएको छ त्यसको जाँच हुनुपर्छ र अन्तर्राष्ट्रिय फौजदारी अदालतमा यसको मुद्दा जानुपर्छ भनेर एकतर्फ यो कुरा उठिरहेको छ। अर्कोतर्फ ए माओवादी र एमाले नौसूत्रीय सम्झौता गर्दैछ, जुन सम्झौताले गर्दा त्यसलाई अन्तर्राष्ट्रिय कानुनले रोक्न सक्दैन। अहिले मैले सुन्दैछु कानुन संशोधन गर्ने अरे, दण्डहीनताको प्रति सारा संसारको नेपालमा चिन्ता छ र अझै दण्डहीनता बढाउनलाई कानुनै बनाउने अरे। योले अन्तर्राष्ट्रिय कानुनलाई छेक्न सक्छ? नेपालमा भएको नरसंहार, जातीय संहार जुन दमन भएको छ त्यसलाई राष्ट्रिय होइन अन्तर्राष्ट्रिय कानुनले पनि पक्राउँछ। यो कुरा स्पष्ट बुझ्नुपर्छ। र अहिले मुलुकमा भ्रष्टाचार, अहिलेको मुलुकमा माफिया तन्त्र, अहिलेको मुलुकमा लुट तन्त्रको राज्य छ। यो मुलुकमा सुशासन भन्ने चिज छैन। अहिलेको मुलुक लोकतन्त्र होइन, लोकतन्त्र र माफिया तन्त्रमा चलेको छ, जसको नाइके बालुवाटारमा बसेको छ। यदि अझै पनि मौका छ, चेत्छ भने चेत। अहिले हामीले सिंहदरबार मात्रै घेर्ने कुरा गरेका छौँ। यस कारणले गरेका छौँ कि संसारले देखोस् र सिंहदरबारमा बस्नेले जनताले न्याय मागेका छन्, त्यसलाई बुझ्ने प्रयास गरोस्। यदि त्यो बुझ्दैन भने भोलि जनताले सिंहदरबारको पर्खाल र बालुवाटारको पर्खाल भत्काउन देर लाग्दैन, देर लगाउनेवाला छैन। यो आन्दोलन शान्तिपूर्ण छ, यो आन्दोलन अहिंसात्मक आन्दोलन हो, शान्तिपूर्ण प्रदर्शन हो, घेराउ हो। यो जनताको मौलिक हक हो, यो लोकतान्त्रिक अधिकार हो, संसारमा मान्य अधिकार हो घेराउ गर्ने र चाहिँ के भन्दाखेरि आफ्ना कुराहरू राख्ने। यदि राज्यले बल, अत्यधिक बल प्रयोग गर्ने र आन्दोलनकारीमाथि हिंसा, राज्य हिंसा, राज्य आतंक फैलाउने हो भने जनताले भोलि ईटको जवाब पत्थरले दिनेछ। त्यस कारणले म भन्छु यो सरकारलाई, सरकार आतंकित नहो, जनताका आवाज सुन र जनताका आवाजलाई कदर गर्ने बानी बसाऊ, नत्र भने जनता भन्दा ठुलो शक्ति संसारमा केही पनि हुँदैन र त्यो शक्तिले भोलि घोक्रे ठ्याक ल्यायो भने भाग्ने बेर छैन। अब म सुन्दैछु एकदम सेना प्रहरीलाई र जनता आउँदैछ भिड भनेर। यो लडाईँ पुलिस र जनताको बिचको लडाईँ हो र? यो त भ्रष्टाचारी र सरकार र विश्वासघाती र चाहिँ के छ भन्दाखेरि जनविश्वास गुमाएका सरकारको विरुद्धको जनताको लडाईँ हो। यो न्यायको लडाईँ हो। यो कुनै पुलिस र जनताको बिचमा लडाईँ होइन। तर दुर्भाग्य के हुन्छन् भन्दाखेरि पुलिसको प्रयोग गर्ने, यदि अत्यधिक प्रयोग गर्यो र फेरि नरसंहार मचाउने, राज्य आतंक फैलाउने कार्य भयो भने पछि गएर सिंहदरबार घेराउ मात्र होइन, बालुवाटार पनि आफ्नो ठाउँमा रहने छैन। यो कुरा बुझिराखे हुन्छ जनताको अगाडि। र अर्कोतर्फ अहिलेको सरकार अब 2-4 दिनको हो कि एक डेढ एक आध महिनाको हो, यो 2-4 दिनका जान लागेका सरकारहरू यिनले देश र जनताका हितमा देशलाई बर्बाद गर्ने सिवा अरू केही गरेका छैन। उहाँ अघि एकजनाले भन्दै हुनुहुन्थ्यो, हिजो दुईटा कुरा यसले चाहिँ उखान तुक्के सरकारले गरेका थियो। एउटा मधेसी र पहाडी बीचमा विभाजन गर्ने, मधेस पहाड र हिमालको विभाजन सकियो। यहाँ लिम्बुवान छन्, यहाँ खम्बुवान छन्, यहाँ तम्बुवान छ, यहाँ नेवा छ, यहाँ मधेस छ, यहाँ खसान छ, यहाँ शेर्पा छ, यहाँ सबै छ। अब त्यो विभाजन गर्ने समाप्त भयो र वास्तविक राष्ट्रिय एकीकरण भनेको यो र यिनीहरूको बीचको एकता नै यो देशको राष्ट्रिय एकता हो र राष्ट्रियता हो। उखान तुक्कामा राष्ट्रियता खोजेर पाइँदैन। यो राष्ट्रियता भनेको, राष्ट्रिय एकता भनेको यो हो। यो कुरा बुझे हुन्छ। त्यस कारणले यो आन्दोलन राष्ट्रवादी आन्दोलन पनि हो, यो आन्दोलन देशभक्ति पूर्ण आन्दोलन हो भन्ने आज कैयौँ सभाले पनि प्रमाणित गरिसकेको छ। र अर्को काम, यिनले यो बीचमा सरकार बनाएदेखि काला बजारिया गरी मधेसमा सहरमा कर्फ्यू लगाउने, गाउँमा निषेधित क्षेत्र घोषणा गर्ने, बाध्य भएर जनताहरू 10 गजामा गएर प्रदर्शन गरे, तर माफियालाई सञ्चालन गरेर काला बजारियालाई बढाए। अहिले त त्यो नाका पनि मामाउने मान्छे छैन। आज किन जनतालाई सहजमा ग्यास किन पाउँदैन, डिजल पेट्रोल किन पाउँदैन? आज जनतालाई किन डिजल पेट्रोल पाइँदैन, ग्यास पाइँदैन? ग्यास आइराखेको छ भारतबाट जति पनि, तर जान्छ कहाँ? यो केपी ओलीका तस्कर मतियारहरू कहाँ जान्छ? काला बजारिया हुँदै त्यो फेरि महँगोमा जनता कहाँ जान्छ? र भनेपछि यो सरकार चलाएको कसले हो? तस्करहरूले हो, माफियाहरूले सरकार चलाएको हो कि सरकारले माफिया तन्त्रलाई चलाएको हो? अहिले चाहिँ के के छुट्याउने यहाँहरूले छुट्याउनुहोस्। यो सरकार वास्तवमा भन्ने हो भने माफिया तन्त्र, लुट तन्त्र र काला बजारियाका नाइकेहरूले चलाएको यो सरकार हो। र यसको अब यो धेरै दिन छैन। अब बल सरकारको कोर्टमा छ। हामीले 36 पटक वार्ता गर्यौं, वार्ताबाट समस्या हल होस् भन्ने हामीले चाहेका थियौं, तर सरकार 36 सेन्टिमिटर पनि अगाडि बढेन। सरकार वार्ताबाट समस्या समाधान गर्न चाहँदैन, यसले पुष्टि हुन्छ। यदि समस्याहरूको हल भएन भने जनता चुप लागेर बस्दैन, यहाँ विद्रोह हुन्छ, यहाँ सङ्घर्षहरू अगाडि बढ्छ। त्यस कारणले म के भन्न चाहन्छु भने अब मधेसको सवाल भनेको, मधेसको समस्या भनेको मधेसीको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या हो। लिम्बुवानको समस्या भनेको, लिम्बुवानको सवाल भनेको लिम्बुवानको मात्रै होइन, यो राष्ट्रिय सवाल हो। किराँतको सवाल भनेको यो किराँतको मात्रै होइन, यो राष्ट्रिय सवाल हो। त्यसै गरी नेवाको सवाल, तमुवानको सवाल, खसानको सवाल, थरुहटको सवाल, यी सबै सवालहरू यो मुलुकको राष्ट्रिय सवाल हो। यी राष्ट्रिय समस्याहरूलाई हल नगरिकन राष्ट्रिय एकता मजबुत हुन सक्दैन। यी राष्ट्रिय समस्याहरूलाई हल नगरिकन यो देशमा शान्ति स्थिरता असम्भव छ। बन्दुकले शान्ति कहीँ संसारमा हुँदैन। जनताको अधिकारलाई सम्बोधन नगरिकन बन्दुक देखाएर कुनै पनि देशमा शान्ति भएको छ? हाम्रा पुलिस अफसरहरू हुनुहुन्छ, उहाँहरूले देश विदेशमा ट्रेनिङ पनि लिन जानु भएको छ। हामी नै सरकारमा हुँदा धेरैले पठाएका छौँ। कुनै देशमा जनता कुटेर शान्ति आएको छ? छैन। यो देशमा पनि जनता कुटेर शान्ति हुँदैन। यो देशमा शान्ति समृद्धिका लागि र नेपालको भविष्य, सुन्दर भविष्यको लागि यी राष्ट्रिय सवालहरू जुन अघि मैले भने राज्यले सम्बोधन गर्नै पर्छ र संविधानलाई पुनर्लेखन गरेर समावेशी बनाउनै पर्छ, नबनाउनै पर्छ। यो लडाईँ त्यसको लागि हो। त्यस कारणले यो सङ्घर्ष कुनै जातिका विरुद्ध, कुनै व्यक्तिका विरुद्ध होइन। यो लडाईँ राज्यको विभेदकारी नीतिको विरुद्ध हो र यो प्रतिगमनकारी संविधान पुनर्लेखन गराई सबैलाई समान अधिकार, अवसरमा समानता र न्यायमा पहुँचका लागि गरिएको यो लडाईँ हो। यो सङ्घर्षले वास्तविकमा इतिहासकारहरूले भनेका छन् कि पृथ्वीनारायण शाहले भूगोललाई एकीकरण गर्यो, प्रशासनिक एकीकरण भयो, तर भावनात्मक एकीकरण हुन सकेन। किन भावनात्मक एकीकरण सकेन? मधेसीहरू विभेदमा परे, नेवारहरू विभेदमा परे, तामाङ, खस, थारू, मुस्लिम लगायतका, किराँती लगायतका विभेदमा परे, विभेदमा पारियो र भावनात्मक रूपले एकीकरण हुन सकेन। यो आन्दोलनले त्यसलाई भावनात्मक रूपले राष्ट्रिय एकीकरण गर्ने अभियान पनि हो। जसले राष्ट्रिय एकीकरणको अभियानलाई भावनात्मक रूपले यही एकता, यही एकीकरणको अभियानलाई जसले दमन गर्न खोज्छ, त्यो यो देशको सबभन्दा ठुलो देशद्रोही र राष्ट्रघाती ठहर्छ, जसले यसलाई रोक्छ। त्यस कारणले यो आन्दोलन समष्टिगत रूपमा सम्पूर्ण शोषित पीडित जात, जाति, वर्ग, क्षेत्र, समुदाय, भाषा भाषीहरूको सबैको आन्दोलन हो। यो आन्दोलन हामीले भनेका छौँ यो राष्ट्रिय आन्दोलन हो, संयुक्त राष्ट्रिय आन्दोलन हो यो। त्यस कारणले राज्यले सोच्नै पर्छ र भोलि हामीले विरोध स्वरूप आफ्ना न्यायोचित आवाजलाई सिंहदरबारभित्र बस्नेहरूलाई सिंहदरबारका वरिपरि घेरेर हामीले सुनाउँछौँ। यो हाम्रो घेराउको आन्दोलन हो। यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो र शान्तिपूर्ण आन्दोलन यथावत जारी नै रहन्छ, तबसम्म जारी रहन्छ जबसम्म संघीय गठबन्धनले राखेका 26 बुँदे मागहरू सम्बोधन हुँदैन, तबसम्म यो आन्दोलन जारी रहन्छ। यो भन्दै म अन्तिममा पूर्व मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मबाट आउनुभएका सबै योद्धा साथीहरूलाई म चाहिँ के छ भन्दाखेरि अभिवादन गर्दै, सलाम गर्दै म बिदा हुन चाहन्छु। सङ्घीय अभिवादन। धन्यवाद।